मास्कको त डामै बसेछ यार मेरो त भिडियो गरेको। आज चाहिँ हामी विश्रान्ति हिँडेको। यहाँ तल हाम्रो चाहिँ पुराण चलिरहेछ गाइस। पुराणमा हिँडेको यस्तो उराट लाग्दछ बाटोहरू। के भन्छ अरे यो बतास चल्छ अरे, पाँच चल्छ अरे, छोरी मान्छे चाहिँ अनि उराट लाग्छ अरे, पहिला हिँड्छ अरे भन्थ्यो एकजना दाइले। ए है, शिवमहापुराण चलिरहेछ। अस्ति कहिले भयो है? 6 गतेदेखि, 4 गतेदेखि अरे, 4 गतेदेखि भोलिसम्म। अनि हामी चाहिँ जानु अब भ्याएकै थिएन, अनि आज हिँडेको पुराणमा। म त अनि गर्मी होला भनेर हाइनेक लगाएर आएको कि साडीसँग, लास्टै गर्मी रहेछ। उयो नै लाएर आएको भए हुने रहेछ नि, हाइनेक लाएर ब्लाउज चाहिँ लगाएको भए हुने रहेछ, हाइनेकसँग साडी लगाएर खत्तम भयो नि, खत्तम भयो, खत्तम भयो। अनि आजको चाहिँ हाम्रो चाहिँ अब कार्यक्रम त्यही हो, विश्रान्तिमा जाने, पूजा गर्ने। कस्तो उराट लाग्दो भएको। ए बेलको त सबै झरिसकेछ।
यहाँ माथि कम्ता फलेको छ।
बेल ए हो, त्यहाँ चाहिँ फलेको रहेछ।
मैले माथिल्लो टर्निङमा उ त्यहाँ माथि टर्निङमा ल्याएको थुप्रै छ पाकिरहेको। मन्दिरले गर्दा नि।
फाइनल्ली अब हामी चाहिँ
यस्तोतिर लिपस्टिक त यस्तै छ त।
उसले नि सबै क्या मास्कले क्या लिपस्टिक त पुरै उयो भएछ नि त। फाइनल्ली अब हामी चाहिँ यहाँ आइपुगिसकेको पुराणमा छिर्दै गरेको विश्रान्ति मन्दिर। मेरो एउटा कपाल फुलेको छ नि त, wow, white hair, white hair. अहिले चाहिँ हामी यहाँ चाहिँ शिवजी होइन, शिवमहापुराण, शिवजी जय भोले बाबा। अहिले चाहिँ हामी यहाँ तमोरमा छौँ, तमोर नदी मासतिर चाहिँ पानी पऱ्यो भन्ने सुनेर चाहिँ पुरा धमिलो आइराखेको क्या, हरियो हुनुपर्ने ठाउँमा यस्तो भइराखेको रहेछ। चाहिँ जति हिँड्यो कि तल पछाडि सर्दो रहेछ कि गाई चाहिँ यस्तो तल। त्यो चाहिँ तमोर भनेको यही हो है। अब पानी परेर कस्तो खालको क्या ब्याड लक भइरहेको। पुल भन्ने चाहिँ पर बेलको सर्बत
असीम कृपा दृष्टि रहोस् भन्दै यही शुभ भावका साथ उहाँलाई यो सम्मान पत्र प्रदान गरिन्छ।
सर्बत हो यो, कस्तो टेस्टी हुँदो रहेछ। म त पहिलोपटक खाएको। ए कस्तो मिठो मिठो हुँदो रहेछ।
पारस्तार धनकुटा निवासी श्री लीलाराम राईजीले यस आश्रम सञ्चालनार्थ अक्षय रकम रु 505 रुपियाँ प्रदान गर्नुभयो भएकोमा श्री विश्रामेश्वर।
यो चाहिँ बेलको सर्बत हो।
भगवानको ज्योतिरूपको आविर्भाव भएको पूजन भएको दिवस हामीले रातको समयमा 4 प्रहर पूजा गरेर भगवानको हामी जागैरहेर भगवानको सेवा गर्ने ठानौँ। यस्ता सन्त महन्तहरूको उपस्थिति छ यहाँ। यस कार्यक्रमका संयोजक श्री 1008 स्वामी विजयानन्द सरस्वतीजी महाराजको छत्र छाया र करुणा हामीलाई प्राप्त भइरहेको छ।
यहाँ चाहिँ अब महापुराण कथा वाचन गर्ने ठाउँ।
सम्पूर्ण मूल समारोह समिति लगायत सम्पूर्ण विभिन्न उपसमितिका संयोजक तथा पदाधिकारी महानुभावहरू
अब वृद्ध आश्रम पनि छ, अनि त्यही भएर वृद्ध आश्रममा चाहिँ विश्रान्ति मन्दिरलाई व्यवस्थित रूपमा वृद्ध आश्रमलाई चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि चाहिँ यो पुराण आयोजना गरिएको।
अट्टहासेन घोरेण व्यस्तं भयदलिन्दः तथा सतमदर्शापि सर्वत्र लक्षणाकरः।
दग्ध त्रिपुर संव्यूह त्रिपुरादि यथा भवद एवं देवबलं सर्वं दीनं विवत सदर्श हृदय भएन परित्रस्ता प्रचचालवसुन्दरा महोर्मीकलीलावर्त सूक्ष्म महोदति पेतुस्तोका महोत्पाता शाखा च सुसुमूर्ता अप्रसन्ना दिशा सर्वा पवन साक्षी भव अहो धर्मोदय सदस्य च रक्षाको वरदुतः भागं च प्रगतिनाथे सागतेन्द्रादय सुरा तथापि धर्मण च यज्ञ च सहद्विजः सत्यैव चिरचिर साधु सम्पद्यते फलं तस्मान्न वेद निर्दिष्ट।
शिव महापुराणमा हामी पनि सहभागी भइरहेको अवस्था
पाल्नुभएका हाम्रा सबै धर्मानुरागी भक्तगण, माताहरू, सबै दाता महानुभावहरू, सबैको पुण्य दानशीलताले यो शिव महापुराणमा
यस्तो छ। यो चाहिँ उहाँ
भगवानको ठुलो सेवा भइरहेको छ।
कैलाश पर्वतमा फोटो खिच्नु जाउँ न त नि।
सबजनाले आफ्नो सामर्थ्यबाट भगवानका चरणमा समर्पण गरिराख्नु भएको छ।
उहाँ पर देख्नु होइन कैलाश पर्वत।
शिव मात्रै।
सबैको समान समानता छ।
को चाहिने त नि पार्वती।
म अहिले एउटा सानो कामका लागि यहाँ उपस्थित भएको साथी, हाम्रो यस विश्रान्ति मन्दिरको
त्यो शिव मात्रै छ, पार्वती भन्नु।
सबै पार्वती।
कार्य समितिमा रही विगत धेरै समयदेखि यो आश्रमको मन प्राणले सेवा गर्दै आउनुभएका उहाँ आफ्नो सर्भिस।
हामीलाई पनि मायाले हेर पार्वती भनेर शिवजीले त्यस्तो भनिरहेको छ। भिडियो चाहिँ अहिले प्रसाद, यो चाहिँ प्रसाद दिएको होइन, प्रसाद खाने ठाउँमा आएको हलुवा खाने कि के खाने। अब चाहिँ हामी हलुवा खानु लागेको। हलुवा प्रसाद भन्न न, प्रसाद हो हलुवा न प्रसाद खान आँटेको भन्नु नि।
दर्शनको प्यासी तडपेर रुन्छु, दर्शनको प्यासी तडपेर रुन्छु, त्यो धुन सुनेर पागलै हुन्छु, त्यो धुन सुनेर पागलै हुन्छु। शिर झुकाउँछु प्रभु तिम्रो चरणमा, शिर झुकाउँछु प्रभु तिम्रो चरणमा, कुरा सुनेर मन पुग्यो वृन्दावनैमा, बाँसुरी बज्यो साना यमुना तीरैमा। मन पुग्यो वृन्दावनैमा, कुरा सुनेर मन पुग्यो वृन्दावनैमा, कुरा सुनेर मन पुग्यो वृन्दावनैमा, कुरा सुनेर मन पुग्यो वृन्दावनैमा।
श्री सच्चिदानन्द भगवानको। सबैले तीन पटक हर हर महादेव भनिदिनु होला। हर हर महादेव, हर हर महादेव, हर हर महादेव शम्भो। यथास्थानमा बसिदिनु होला आमाहरू सबैजना। गर्दै बचाउँदै गर्नुहुन्थ्यो। अब त्यो युद्धमा कोही पनि दैत्यहरूलाई मार्न नसकिने भयो। सबैले आएर भगवान शङ्करलाई प्रार्थना गर्दा भगवान शङ्करले शुक्राचार्यलाई महाकालको रूप धारण गरेर च्याप समातेर मुखभित्र हाल्नुभयो, खप्लकै निल्नुभयो। त्यसपछिको युद्धमा सारा दैत्यहरू धेरै समयसम्म ठड्याएर राखिराख्नुभयो। उसको शरीर सुकेर एकदम सिङ्ग्रिङ्ग भयो। वध गर्नु भएन, जप गरेको थियो नमः शिवायको। र भगवानले त्रिशूलबाट निकालेर भन्नुभयो, तिम्रा शरीरमा रहेको रजोगुणी र तमोगुणी रक्त सबै समाप्त भयो। अब सात्विक गुणको तिमीलाई म आधान गरिदिनेछु र तिमी रुद्र गणहरूमध्येमा पनि सर्वश्रेष्ठ पूज्य बनेर कैलाशमा रहनेछौ भनिदिनुभयो। अन्धकासुर भगवान शङ्करका रुद्र गणमा प्रतिष्ठित बनेर कैलाश पर्वतमा रहन गए। यहाँसम्मको कथा सुनेर हामीले मध्याह्न कालमा विश्राम गरेका थियौँ। अब शौनकादि ऋषिहरूले यहाँ बडा सुन्दर प्रश्न गर्नुभएको छ। हे गुरुवर, शुक्राचार्यलाई भगवान शङ्करले पेटमा निल्नुभयो भन्ने कथा हजुरले सुनाउनुभयो, हामीलाई अचम्म लाग्यो। त्यसपछि के भयो? शुक्राचार्य त्यतै पचेर सकिए कि कस्तो के भयो तिनको हालत हामीलाई बताइदिनुहोस्। सुतजीले भन्नुभयो, हे ऋषिहरू हो, यही कुरा अघि वेदव्यासले सनत कुमारसँग गएर पनि सोध्नु भएको थियो। हे सनत कुमार, शुक्राचार्यलाई भगवान शङ्करले निलेपछि के भयो, त्यहाँभन्दा अगाडिको प्रसङ्ग सुनाइदिनुहोस्। सनत कुमारले वेदव्यासलाई भन्नुभयो, ततः कोलाहलो जात प्रमथासुर सैन्ययो तेन शब्देन महता शुक्रः शम्भुदरेर्स्थितः क्षेत्रान्वेषि भ्रमन् शोथ विनिकेतो यथानिलः सप्तलोकान् सपातालान् रुद्रदेहे व्यलोक। शिवको असीम अनुकम्पा प्राप्त भएको हुनाले निलिँदाखेरि पनि शुक्राचार्यको मृत्यु भएन। अब त पेटभित्र म जसरी भए पनि बाहिर हेर्नु पर्यो भनेर उनी घुम्न थाले। घुम्न थालेका त महाराज सारा पृथ्वी त त्यहीँ रहेछ। त्यो पृथ्वीमा हिँड्दै हिँड्दै जानुभयो शुक्राचार्य भगवान शिवजीका पेटभित्र। अन्धकासुरसँग भगवान शिवजीले युद्ध गर्दै गरेको पेटभित्रै देख्नुभयो। ती भित्र युद्ध भइराखेको छ, अब बाहिर निस्किने ठाउँ छैन। तलतिरपट्टि ठाउँ होला भनेर जानुभएको त महाराज त्यहाँदेखि तलतिरपट्टि अतल नाम गरेको लोक रहेछ। त्यहाँदेखि तलतिर जाँदा वितल लोक थियो, त्यहाँदेखि तलतिर जाँदा सुतल लोक थियो, त्यहाँदेखि तलतिर जाँदाखेरि अन्य सुतल, तलातल, रसातल, महातल, पाताल सात लोकहरू हुँदो जाँदाखेरि भेटिए, बाहिर निस्किने बाटो देख्नु भएन। त्यसपछि मासतिर जाँदाखेरि हुन्छ होला भनेर धरती लोकमा आएर फेरि उँभो हेर्दै जानुहुन्छ। जाँदाखेरि त त्यहाँ भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक र सत्यलोक सबै त्यहाँ देख्नुभयो। सत्यलोकमा ब्रह्माजी बसिराख्नु भएको छ। त्यहाँदेखि मासतिरपट्टि शुक्राचार्य जानु भएन। सारा यो विश्व ब्रह्माण्ड 14 भुवन भगवानका पेटभित्र अडिरहेको रहेछ। अब कता जाउँ, कहाँबाट जाउँ? स्ववर्षाणाम शतम कुक्षौ भवस्य परितो भ्रमण। देवताका वर्ष गणनाले 100 वर्षसम्म भगवान शङ्करका पेटमा त्यसरी 100 वर्षसम्म घुमिराख्नुभयो। त्यसपछि उहाँले सम्झिनुभयो कि भगवान शिवको कृपा प्राप्त भएन भनेदेखि मलाई बाहिर निस्किने ठाउँ पत्ता लाग्न नसक्ने रहेछ। अब उनले पञ्चाक्षरी मन्त्रको त्यहाँ जप गर्न लागे। पञ्चाक्षरी जप गर्दाखेरि भगवान शिवको असीम अनुकम्पा प्राप्त भयो। शङ्करका अष्टमूर्तिहरूको वन्दना गर्न थाल्नुभयो शुक्राचार्यले।
यहाँ चाहिँ कल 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 झरना बगिरहेछ गाइस।
त्वं भाविरावि रविभूयतमः समस्त मस्तं नयस्य विमतानि निशाचराणां देदीप्यसे दिवमणे गगने हिताय लोकत्रयस्य जगदीश्वर तं नमस्ते।
झरना हो, झरनाको चिसो पानी भने जस्तै।
पहिलो मूर्ति उनले आकाशलाई सम्झे। पावने पतिसता गतिरप्युपास्य कस्त्वां विना भुवन जीवन जीवतीह स्तब्ध प्रभञ्ज जन विवर्धित सर्वजन्तु सन्तोषिता कुल सर्व सवर्ग वै नमस्ते।
अब चाहिँ हामी पुराणमा आएर पनि फर्केको अवस्था, फर्केको।
तेस्रो मन्त्रले भन्नुभयो, हे भगवान, यो सारा ब्रह्माण्डमय वायु प्रवाह भइरहेको हुन्छ। कुनै पनि प्राणीले एक क्षण पनि त्यो वायु प्राप्त गरेन भनेदेखि जीवन रहन पाउँदैन।
अब चाहिँ हामी निस्केको पुराणमा आयौँ अनि कथाहरू सुनेर कस्तो लाग्यो होइन, पुरै चाहिँ रेकर्ड गर्नु पाएन।
हे भोले बाबा, हजुर यही वायु रूपमा संसारभरि घुमिरहनुहुन्छ र प्राणीहरूमा अन्तर्हृदयमा प्रवेश गर्दै बाहिर निस्किँदै गर्नुहुन्छ।
अब आधी आधी भए पनि सुनेर इन्जोय गर्नु होला। गर्मी गर्मी छ।
त्यसैले वायुको स्वरूप पनि हजुर भगवान शङ्करको भएको हुनाले ती वायु स्वरूप परमात्मालाई दण्डवत गर्दछु।
फेरि चटपटे खाँदैछौँ, चटपटे। कतिजनालाई मनपर्छ चटपटे? मिठो छ?